सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईहरुमा क्लास 10 को पोलिनोमियलको क्वेसन लिएर आइसकेको छु। यो क्वेसनमा हामीलाई डिभाइजर गिभेन छ, क्वेसन गिभेन छ, रिमाइन्डर गिभेन छ र हामीलाई डिभिडेन्ड निकाल्न भनेको छ जुन चाहिँ पिएक्स छ। सो त्यही भएर हामीले यहाँ डिभाइडेड बाई छ यति, सो त्यही भएर डिभाइजर यो भयो, त्यसपछि क्वेसन यो भयो। क्वेसनलाई हामीले यहाँ क्युएक्सले डिनोट गरे, डिभाइजरलाई एक्स माइनस एले र रिमाइन्डरलाई आरएक्स 4 छ र डिभिडेन्ड यो निकाल्न भनेको छ। हामीले यसलाई फर्मुलै बुझौँ है त साथीहरू, हामीले यसलाई के बुझौँ, फर्मुला बुझौँ। फर्मुला बुझ्दाखेरि यहाँ एक्स माइनस ए को भ्यालु कति छ, 4x plus 3 छ। त्यसपछि क्युएक्स कति छ, 2x square minus 3x plus 1 छ, त्यसपछि प्लस 4 है त साथीहरू। अब यसलाई यो मल्टिप्लाई गर्दाखेरि 4 2 जा 8x cube हुने भयो, माइनस 4 3 जा 12x square हुने भयो, त्यसपछि प्लस 4x हुने भयो, त्यसपछि अब प्लस 6x square हुने भयो, त्यसपछि अब माइनस 3 3 जा 9x हुने भयो, त्यसपछि 3 प्लस 4 हुने भयो। अब यसलाई सल्भ गर्दाखेरि 8x cube यो र यो सेम छ, सो माइनस माइनस 6x square लेखिन्छ, त्यसपछि यो र यो सेम छ, सो त्यही भएर माइनस 5x लेखिन्छ र 4 3 7। हाम्रो यो पोलिनोमियल साथीहरू फाइनली कति आइदियो, 8x cube minus 6x square 5x। यसको मतलब हामीले यहाँ यो फर्मुला याद गरेर राख्यौँ भने हाम्रो यो पोलिनोमियल मेन डिभिडेन्ड निस्किन सक्छ। हस्, आजलाई यति, धन्यवाद।